नमस्ते, 안녕하세요। ल, आज हामी 35 च्याप्टरको 정보 र 문화 क्लास लिन गइरहेका छौँ है। 정보 र 문화मा चाहिँ केसँग सम्बन्धित छ भने 한국의 산업 구조 छ। 한국의 산업 구조 भनेको कोरियाको औद्योगिक संरचना। र यो च्याप्टरको हेडिङ चाहिँ के छ भने छाकबजाङ ख्वाल्ली छ। छाकबजाङ ख्वाल्ली भनेको चाहिँ काम गर्ने स्थान, छाकबजाङ भनेको काम गर्ने ठाउँ हो, ख्वाल्ली भनेको म्यानेजमेन्ट। त्यो सँग चाहिँ डिटेलमा बुकमा व्याख्या गरेको हुन्छ। अनि आजको क्लासमा चाहिँ हामी यो 정보 र 문화सँग उल्लेख गरेका कुराहरू बारेमा पढ्छौँ है। 한국의 산업 구조 भनेको कोरियाको औद्योगिक संरचना। कोरिया चाहिँ इन्डस्ट्रियल कन्ट्री हो, विभिन्न किसिमका उद्योगहरू छन्। कस्ता कस्ता उद्योगहरू त्यहाँ छन् हैन, कुन कुन सेक्टरका उद्योग छन् र कसरी ती उद्योगहरू चाहिँ संरचित भएका छन्, बनेका छन् भन्ने बारेमा चाहिँ यसमा केही कुरामा हामीलाई विस्तृत व्याख्या गर्न लागेको छ है त। यो 35 च्याप्टरको 정보 문화 한국의 산업 구조 भनेको छ कोरियाको औद्योगिक संरचना। 한국의 भनेको कोरियाको, 산업 भनेको उद्योग औद्योगिक, 구조 भनेको संरचना। अब हेर्नुहोस् त यहाँ के लेखेको छ, 한국의 산업 구조는, 한국의 산업 구조 भनेको कोरियाको औद्योगिक संरचना चाहिँ, 한국의 कोरियाको, 산업 औद्योगिक उद्योग, 구조 भनेको संरचना चाहिँ 기술 핵심, 기술 핵심 भनेको 기술 भनेको प्राविधिक, सिप, स्किल, 핵심 भनेको चाहिँ आविष्कार, विभिन्न किसिमका स्किलहरूको आविष्कार हुँदै जान्छ नि त, दिन बाई दिन नयाँ नयाँ कुराको आविष्कार हुँदै जान्छ नि हो। 기술 핵심과 ग्लोबल हुवावे भनेको छ। ग्लोबल हुवावे भनेको विश्वव्यापीकरण, अन्तर्राष्ट्रियकरण, विश्वव्यापीकरण हैन। तारा भनेको अनुसार छिसोक जगुरो भनेको निरन्तर रूपमा चाहिँ फेनुहागो सुविधा भनेको परिवर्तन भइरहेको छ। कोरियाको औद्योगिक संरचना चाहिँ उद्योगका संरचनाहरू चाहिँ के को आधारमा परिवर्तन भएका छन् भन्नुहोला भने किसुल हेक्सिन यस तपाईँको सिप र क्षमता हुन्छ नि, जुन प्राविधिक कुराहरू हुन्छ नि, त्यसमा भएको आविष्कार र ग्लोबल हुवावे तारा भनेको ग्लोबलाइजेसन अनुसार हैन, यो विश्वव्यापीकरण अनुसारको छिसोक जगुरो भनेको निरन्तर रूपमा चाहिँ फेनुहागो सुविधा भनेको परिवर्तन भइरहेको छ। 과거에는 भनेको विगतमा चाहिँ कोरियामा नोङ्गप थियो। नोङ्गप भनेको कृषि व्यवसाय, कृषि उद्योग थियो। अर्को छ खेङ्गोङ अप भनेको छ। खेङ्गोङ अप भनेको साना हल्का साना टाइपका उद्योगहरू है। विगतमा चाहिँ नोङ्गप भनेको कृषि र खेङ्गोङ अप भनेको हल्का उद्योगहरूमा चाहिँ छुङसीमै साना भनेको त्यसमा आधारित रहेको, त्यसमा केन्द्रीकृत रहेको सानो उद्योगहरूमा र तपाईँको कृषि व्यवसायहरूमा, कृषि उद्योगमा चाहिँ छुङसीमै सानो भनेको केन्द्रित भएको औद्योगिक संरचना चाहिँ खुजो एचिमान भनेको औद्योगिक संरचना भए तापनि हेन्जेनुन भनेको आजभोलि चाहिँ है, भागएनुन विगतमा नोङ्गप वा खेङ्गोङ अप भनेको कृषि तथा हल्का साना उद्योगहरूमा छुङसीमै साना भनेको केन्द्रित भएको खुजो एचिमान भनेको औद्योगिक संरचना भए तापनि हेन्जेनुन भनेको आजभोलि चाहिँ छेजोब वा सबिसु अब्दुङ भनेको छ। छेजोब भनेको उत्पादन उद्योग, विभिन्न किसिमका सामानहरू उत्पादन गर्ने, प्रडक्सन गर्ने उद्योग र सबिसु भनेको सेवामूलक उद्योगहरू, कसैलाई सेवा दिने है, ती खालका उद्योगहरू आदि उद्योगहरू चाहिँ खोबुगा गाजी साना भयो भनेको छ। खोबुगा गाजी साना भनेको उच्च मूल्य भएका उत्पादनको प्रक्रियामा उत्पादन गर्ने कम्पनीबाट सामानहरू उत्पादन गर्ने क्रमको आधारमा चाहिँ उच्च मूल्यका उद्योगहरू, धेरै मूल्यवान उद्योगहरू, धेरै ठुला ठुला उद्योगहरू भन्न खोजेको खोबुगा काजी साना है हैन, ठुला उच्च मूल्यका उद्योगहरूको फिजुङ भनेको अनुपात तथा क्षेत्र चाहिँ नोफाजियासिन्दा बढ्दै गइरहेको छ। ठुला उद्योगहरू पनि अहिले बढ्दै गइरहेको छ है। फेरि भन्छु तपाईँलाई म, भागएरुन विगतमा नोङ्गप वा खेङ्गोङ हब कृषि तथा हल्का साना उद्योगहरूमा छुङसीमै साना भनेको केन्द्रित भएको औद्योगिक संरचना चाहिँ थियो होइन, भए तापनि विगतमा चाहिँ यस्तो थियो, भए तापनि हेन्जेन अहिले चाहिँ छेजो भनेको उत्पादनमूलक र सबिसो भनेको सेवामूलक होइन, सेवा दिने र उत्पादन गर्ने उद्योगहरूको रूपमा चाहिँ खोबुगा काजी साना भनेको एकदम ठुला उच्च मूल्यका उद्योगहरूको चाहिँ फिजुङ भनेको अनुपात चाहिँ नोफाजिया सुन्दा भनेको बढिरहेको छ। अब हेर्नुहोस् है तल नोङ्गप अप इमप भनेको छ। नोङ्गप भनेको कृषि, अप भनेको माछा पालन, इमप भनेको वन व्यवसाय है, कृषि व्यवसाय, कृषि उद्योग, अ भनेको माछा पालन व्यवसाय, माछा उद्योग अथवा इमप भनेको वन व्यवसाय अथवा वन उद्योग आदिको इल्छा सानाबुन भनेको प्राथमिक तहको पहिलो तह, यस्ता उद्योगको नि सानो तहको कम्पनीहरू चाहिँ हाङ्गुगे छन्जे जिडिपी एसप, हाङ्गुगे छन्जे जिडिपी एसप भनेको कोरियाको टोटल जिडिपी। जिडिपी भनेको के हो भने ग्रस डोमेस्टिक प्रडक्ट भनेको कुल गार्हस्थ उत्पादन। यो भनेको कुल गार्हस्थ उत्पादन भनेको चाहिँ कुनै देश वा देशहरूद्वारा, कुनै पनि देशद्वारा निश्चित समय अवधिभरि, एउटा निश्चित समय अवधि, निश्चित वर्षमा चाहिँ उत्पादित सामान, उत्पादित अथवा प्रदान गरिएका सबै वस्तुहरू, सबै किसिमका सामानहरूको चाहिँ र सेवाहरूको कुल बजार मूल्यको मौद्रिक मापन गर्ने एउटा सेक्टर हो जिडिपी भनेको। यसलाई भन्छ ग्रस डोमेस्टिक प्रडक्ट। यसको आधारमा त्यो देश कति विकसित भएको छ, कति विकासोन्मुख छ, कति अविकसित छ भन्ने कुरा चाहिँ यो जिडिपीको र्याङ्कबाट थाहा पाउन सकिन्छ, जिडिपीको र्याङ्कबाट थाहा पाउन सकिन्छ हो। त्यसैले यहाँ के भनेको छ भने नोङ्गप कृषि व्यवसाय, अ भनेको माछा पालन व्यवसाय, इमप भनेको वन व्यवसाय आदिको इल्छा सानाबुन भनेको प्राथमिक तहको उद्योगहरूले चाहिँ हाङ्गुए छन्जे जिडिपी यसो भने कोरियाको टोटल जिडिपी है लाई चाहिँ छाजी हानुन भनेको ओगटेको फिजुङ भनेको अनुपात अथवा क्षेत्र चाहिँ साङ्दे जगुरो भनेको तुलनात्मक रूपमा नाचिमान भनेको कम भए तापनि भन्न खोजेको यी क्षेत्रहरूले चाहिँ नोङ्गप, अब र इमप भन्ने क्षेत्रको सानो प्राथमिक तहका कम्पनीहरूले, उद्योगहरूले चाहिँ कोरियाको छन्जे हाङ्गुगे छन्जे जिडिपी चाहिँ ओगटेको कुरा चाहिँ कम ओगटेको छ भन्न खोजेको। कोरियाको जति पनि जिडिपी ओगट्न पर्ने हो यी कम्पनीहरूले चाहिँ ओगटेको क्षेत्र चाहिँ साङ्दे जगुरो भनेको तुलनात्मक रूपमा चाहिँ नाचिमान कम भए तापनि, यिनीहरूले कम क्षेत्र ओगटे तापनि खुङमिने खिबोन सेङवाल, खुङमिने भनेको जनताको, कोरियाली जनताको खिबोन सेङवाल भनेको आधारभूत जीवन स्टाइल, लाइफ स्टाइल हुन्छ नि, बेसिक हुन्छ नि, आधारभूत जीवनमा चाहिँ खिबोन सेङवारे भने आधारभूत जीवनमा फिरिहान नोङसान मूल भनेको आवश्यक पर्ने नोङसान मूल भनेको कृषि उत्पादनहरू, कृषि व्यवसायबाट, कृषि उद्योगबाट पाउने कृषि व्यवसाय जुन खुङमिन जनताको खिबोन सेङवाल बेसिक लाइफमा के आधारभूत जीवन लाइफमा आवश्यक पर्छ कृषि उत्पादनहरू। सुसान मूल भनेको समुद्री उत्पादनहरू, यो अब अबबाट आउँछ माछा पालन व्यवसायबाट आउने समुद्री उत्पादनहरू। र इम्सान मूल भनेको वन उत्पादनहरू, वन व्यवसायबाट, इमपबाट आउने वन व्यवसायबाट प्राप्त हुने इम्सान मूल वन उत्पादनहरूको सेङसान एस भनेको उत्पादनबाट, यस्तो कृषिबाट, माछा पालन व्यवसायबाट अनि वन उत्पादनबाट उत्पादन भएको कुराहरू चाहिँ उत्पादनहरूले चाहिँ एजनी भनेको अझै पनि छुङ्गहान भनेको महत्त्वपूर्ण यख्वालहागो सुविधा भनेको भूमिका खेलिरहेको छ। भन्न खोजेको यी व्यवसायहरूले चाहिँ टोटल जिडिपीमा कम क्षेत्र ओगटे तापनि कोरियाको टोटल छन्जे जिडिपी छ नि, हाङ्गे छन्जे जिडिपी एस छाजी हानु फियोङन ओगटेको त्यो रेसियो अथवा र तुलना त्यो अनुपात हेर्दाखेरि चाहिँ साङ्दे जगुरो भनेको तुलनात्मक रूपमा चाहिँ कम, नाचिमान भनेको कम भए तापनि खुग्मिने भनेको हामी जनताको, कोरियाली जनताको खिबोन सेङवाले भनेको आधारभूत जीवनमा आवश्यक पर्ने कृषिजन्य सामान उत्पादनहरू, नोङसान मूलहरू, सुसान मूल भनेको समुद्री उत्पादनहरू र इम्सान मूल भने वनबाट उत्पादन हुने विभिन्न किसिमका उत्पादनहरूको उत्पादनबाट, त्यो प्रोडक्सनबाट चाहिँ एजनी अझै पनि छुङहान भनेको महत्त्वपूर्ण एकलहागो सुविधा भनेको भूमिका खेलिरहेको छ। ओके, यहाँसम्म बुझ्नुभयो है। अब जाउँ अर्को लाइनमा। हेन्जे अहिले चाहिँ अब हेर्नुहोस्, अब चाहिँ हाङ्गुगन छन्जा, छन्जा भने इलेक्ट्रोनिक्स, कोरियन इलेक्ट्रोनिक्स सामानहरू भनिन्छ नि, कोरियन इलेक्ट्रोनिक्स सामानहरू। छादोङछा भने अटोमोबाइल भनेको गाडीहरू, भेहिकलहरू, विभिन्न यातायातका साधनहरू। छोसन भनेको जहाज निर्माण, विभिन्न किसिमका जहाजहरू निर्माण। वावाक साना भनेको औद्योगिक, रासायनिक औद्योगिकहरू हैन, रासायनिक उद्योगहरू आदि। सेगे जगिन भनेको अन्तर्राष्ट्रिय रूपमा है, सेगे जगिन भनेको विश्वव्यापी रूपमा अथवा अन्तर्राष्ट्रिय जगतमा चाहिँ खेङजेङ नेगुल खाजीको सुविधा भनेको खेङजेङ नेक भनेको आर्थिक प्रतिस्पर्धात्मक क्षमता, खेङजेङ नेक भन्छ यसलाई, खेङजेङ नेक भनेको आर्थिक प्रतिस्पर्धात्मक क्षमता चाहिँ खाजीको सुविधा भनेको लिएको छ। कुन कम्पनीले? यस्ता कम्पनी छन्जा इलेक्ट्रोनिक्स कम्पनी, इलेक्ट्रोनिक्स उद्योगहरू, छादोङछा अटोमोबाइल, छोसन भनेको पानी जहाज, वावाक साना भनेको विभिन्न किसिमका केमिकलहरू, हैन, परमाणु बमहरू बनाउने, विभिन्न किसिमका केमिकलहरू उत्पादन गर्ने, केमिकल पनि मान्छेलाई चाहिन्छ नि, त्यस्ता किसिमका केमिकलहरू उद्योगहरूले चाहिँ सेगे छगिन भनेको विश्वव्यापी रूपमा, विश्वव्यापी अन्तर्राष्ट्रिय जगतमा चाहिँ खेङजेङनेक भनेको आर्थिक प्रतिस्पर्धात्मक क्षमता चाहिँ खाजीको सुविधा लिएको छ। गुड। अब अर्को हेर्नुहोस् त के विशेष गरी सामसङ त मैले भन्नु परेन, कोरियाली इलेक्ट्रोनिक्स कम्पनी सामसङ, हेन्दे हुन्दाई भन्छौँ हामी, हेन्देको पनि विभिन्न किसिमका इलेक्ट्रोनिक्स डिभाइसहरू छ। मेन कुरो यसले गाडीहरू यातायातका साधनहरू बढी बनाउँछ। यो एलजी कम्पनी पनि कोरियाली इलेक्ट्रोनिक्स कम्पनी हो, सामसङ एलजी हैन, हेन्दे जस्ता खातुन थेखिय भनेको छ नि, थेखिय भनेको ठुला उद्योगहरू, ठुला कल कारखानाहरू, ठुला कम्पनीहरू, ठुला उद्योगहरू चाहिँ ग्लोबल सिजाङ एस भने यस्ता ठुला कम्पनीहरूले ग्लोबल सिजाङ एस भनेको विश्व बजारमा ग्लोबलाइजेसन भनेको ग्लोबलाइजेसन विश्वव्यापीकरण हैन, त्यो बजारमा चाहिँ छुङयान उइची भनेको महत्त्वपूर्ण उइची भनेको स्थान चाहिँ छाजी हागो सुविधा भनेको ओगटेको छ। यसको मतलब कोरियाली सामसङ कम्पनीबाट बनेका इलेक्ट्रोनिक्स डिभाइसहरू, एलजी कम्पनीबाट बनेका इलेक्ट्रोनिक्स डिभाइसहरू, हुन्दाई कम्पनीबाट बनेका विभिन्न किसिमका भेहिकलहरू, गाडीहरू, यातायातका साधन लगायत अन्य इलेक्ट्रोनिक सामानहरूले चाहिँ थेखिब यिनीहरूलाई चाहिँ ठुला कम्पनी रूपमा स्वीकार गरिन्छ। थेखियबधुरी ग्लोबल सिजाङ छ अन्तर्राष्ट्रिय स्तरमा, कोरिया मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा ग्लोबल सिजाङ अन्तर्राष्ट्रिय बजारमा चाहिँ तपाईँको छुङयान उइची भनेको महत्त्वपूर्ण स्थान चाहिँ छाजी हागो सुविधा भनेको ओगटेको छ। गुड। अब तल जाउँ है त। तुहान फेरि यहाँ के भनेको छ भने IT भनेको इन्फर्मेसन टेक्नोलोजी भनेको यो नेटवर्क सम्बन्धी हैन, कम्प्युटर सम्बन्धी विभिन्न किसिमको हुन्छ नि, IT भनेपछि इन्फर्मेसन टेक्नोलोजी र सोफुथो वे भनेको छ। सोफुथो वे भनेको सफ्टवेयर, यो इङ्ग्लिस वर्डमा लेखेको छ। सोफुथो ए भनेको चाहिँ तपाईँको सफ्टवेयर भनेको विभिन्न किसिमका सफ्टवेयरहरू बनाउने, इन्फर्मेसन टेक्नोलोजी। सानबै भनेको उद्योग, IT र सफ्टवेयर उद्योगको फाल्जन भनेको विकासमा चाहिँ फाथाङुरो भनेको आधारित IT र विभिन्न किसिमका सफ्टवेयरहरूको विकास, सफ्टवेयरको उद्योगमा आधारित सफ्टवेयर कम्पनीको उद्योगको फाल्जन फाल्ताङरो विकासमा आधारित खुम्युङ भनेको वित्त भनेको आर्थिक अर्थतन्त्र सम्बन्धी, खेउयुग भनेको शिक्षासँग सम्बन्धित, उइरियो भनेको चिकित्सा सेवा मेडिकल सेवा चिकित्सा सेवा सम्बन्धी, ख्वानग्वाङ भनेको पर्यटक है, पर्यटक सेवा पर्यटक आदि, सर्भिसु साना भनेको सेवामूलक उद्योग, यिनीहरूले चाहिँ सेवा दिने हो क्या। अब पर्यटनले सेवा दिने हो, उइरियो भनेको चिकित्साले सेवा दिने हो, खेउक भनेको शिक्षा नै हो, यो पनि सेवा नै भयो, अनि खुम्युङ भनेको अर्थतन्त्र सम्बन्धी पनि यसले पनि सेवा नै दिने हो। यिनीहरूलाई चाहिँ के भन्छ भने सर्भिसु साना भन्छ। सर्भिसु साना भनेको सेवामूलक उद्योग भनेको है। तुहान IT वा सोपुथो वय सानप इन्फर्मेसन टेक्नोलोजी र सफ्टवेयर उद्योगहरूको फाल्जन भनेको विकासको आधारद्वारा खुम्युङ अनि गएर खेउयोग, उइर्यो, खनग्वाङगुङ आदि सर्भिसु सानो भने सेवामूलक उद्योगहरूले हाङ्गुगे भनेको कोरियाको, हाङ्गुगे कोरियाको डिजिटल खेङजे भनेको डिजिटल अर्थतन्त्र, डिजिटलाइजेसन भन्छ नि हो, डिजिटल अर्थतन्त्रमा चाहिँ फाल्जन भनेको विकासमा खोइलको इगुलको सीमिता भनेको नेतृत्व गरिरहेको छ। डिजिटल खेङजे फाल्जनुल इगुलको सीमिता भनेको डिजिटल अर्थतन्त्रको विकासमा इगुलको सीमिता भनेको नेतृत्व गरिरहेको छ। यी कुराहरूले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा अथवा कोरियाकै स्तरमा डिजिटल अर्थतन्त्रको रूपमा चाहिँ एउटा नेतृत्वदायी भूमिका खेलिरहेको छ IT र सफ्टवेयरले। ओके, करिगो अनि हाङ्गुके केपप, कोरियाली केपप, कोरियन पपहरू, ड्रामा भनेको ड्रामा, विभिन्न किसिमका ड्रामाहरू, नाटकहरू, फिल्महरू, यङ्वा भने फिल्म आदिले हैन, कोरियाको ड्रामा, कोरियन पपहरू, कोरियन फिल्महरूले पनि सेगे छगिन इन्गिए हिमिब भनेको छ। सेगे छगिन भनेको विश्वव्यापी रूपमा, इन्गिय भनेको लोकप्रियतामा चाहिँ हिमिब भनेको सहयोग पुर्याएर यी कुराहरूले कोरियाको केपपले, ड्रामा, यङ्वाले कोरियालाई चाहिँ हैन सेगे छगिन इन्गिए भनेको विश्वव्यापी लोकप्रियतामा हिमिब सहयोग पुर्याएको कारणले मुन्वा कन्थेन्चु सानब्दो भनेको छ। मुन्वा कन्थेन्चु सानब भनेको सांस्कृतिक सामग्री उद्योग, विभिन्न संस्कृतिहरू उत्पादन गर्ने, त्यसलाई पनि एउटा उद्योगको रूपमा लिएको छ हैन, सांस्कृतिक उद्योग। मुन्वा खन्थेन्चु सानब, मुन्वा भनेको सांस्कृतिक, खन्थेन्चु भनेको सामग्री, कन्टेन्ट भनेको खन्थेन्चु सानब्दो। खुन छुमोको सुविधा भनेको यसले पनि ठुलो ध्यान आकर्षण पाइरहेको छ, यसले पनि विशेष भूमिका खेलिरहेको छ। यसप्रति पनि मान्छेले धेरै आकर्षण भइरहेका छन् भन्न खोजेको। योतिर पनि यो मुनवा कन्थेन्सु सानब भनेको सांस्कृतिक सामग्रीका उद्योगमा पनि खुन भनेको ठुलो, छुमुख भनेको ध्यान आकर्षण चाहिँ यसले पाइरहेको छ। अब हामी तल हेरौँ है त, हेरौँ है। छैगुनेनुन भनेको रिसेन्टली आज भोलि भन्न खोजेको। आज भोलि चाहिँ साछा सानम ह्याङमेङ भनेको छ। साछा सानम ह्याङमेङ भने चाहिँ के हो भन्नुला भने चौथो तहको औद्योगिक क्रान्ति भन्न खोजेको। यो कुनै हिंसात्मक क्रान्ति होइन, यो विकासको क्रान्ति हो। औद्योगिक क्षेत्रमा, उद्योगको क्षेत्रमा गरिने विकासको क्रान्ति भनेको चौथो तहको विकासको क्रान्ति भन्न खोजेको है। छोइगुनेनुन साछा भनेको चौथो तहको, चौथो सानब ह्याङमेङ भनेको छ। सानब ह्याङमेङ भनेको चाहिँ औद्योगिक क्रान्तिको सिधै भनेको युगको तयारीको लागि, थेबी हाय तयारी गर्नको लागि, औद्योगिक क्रान्ति गर्नलाई तयारी गर्नको लागि। इन्गोङ जिनोङ भनेको छ। इन्गोङ जिनोङ भनेको बौद्धिक क्षमता, मान्छेहरूको बौद्धिक क्षमता। अनि बिग डेटा भनेको बिग डाटाहरू, विभिन्न किसिमका डाटाहरू। अनि छायुल छुहेङ छा भनेको छ। छायुल जुहेङ छा भनेको स्वचालित रूपमा चल्ने यातायातहरू। छायुल जुहेङ छा भनेको स्वचालित रूपमा चल्ने यातायात भनेको ड्राइभर बिना चल्ने ट्याक्सी, ड्राइभर बिना चल्ने ठुला बसहरू, ड्राइभर बिना चल्ने विभिन्न ट्रेनहरू पनि कोरियामा सञ्चालन भइसकेका छन्। त्यो भनेको एउटा औद्योगिक क्रान्ति हो, एउटा इन्फर्मेसन टेक्नोलोजीको होइन, एउटा चौथो तहको औद्योगिक क्रान्तिको लागि तयारी गर्नको लागि उनीहरूले यस्ता कुराहरू होइन केमा गरेको छ। बौद्धिक क्षमता, मान्छेको क्षमता नभइकन त यो काम त हुँदैन, अटोमेटिक त हुँदैन, गर्नु पर्ने त सुरुमा त मान्छेलाई नै हो। मान्छेलाई के चाहियो? ज्ञान चाहियो, बुद्धि चाहियो, विवेक चाहियो, सिप चाहियो हो। त्यस्तो खालको सिप विकासको लागि इन्गोङ छिनोङ भनेको बौद्धिक क्षमता। अनि बिग डाटा भने बिग डाटाहरू, विभिन्न किसिमका डाटाहरू सङ्कलन गर्नको लागि। र छायुल जोयङ छा भनेको छ। छायुल जोयङ छा भने स्वचालित रूपमा चल्ने यातायातका साधनहरू, लोबोट भनेको रोबोट भयो आदिको। किसुल खेबाल मानुन भने किसुल भनेको सिप, खेबाल भनेको विकासमा, मानुन भनेको धेरै, थुजा हागो समय भनेको लगानी गर्दै आइरहेको छ। कोरियाले के केमा लगानी गरेको छ? एउटा बौद्धिक क्षमतामा, विभिन्न किसिमको ज्ञान सिप दिने शिक्षामा लगानी गरेको छ र शिक्षाबाट मान्छे बौद्धिक क्षमता बढ्छ भनेर त्यस्ता कुरामा लगानी गरेको छ। बिग डाटाहरू, ठुला ठुला डाटाहरू तयार गर्नेमा लगानी गरेको छ। अनि छायुल चुयङ छा, छायुल जुयङ छा भनेको स्वचालित रूपमा चल्ने गाडीहरू, यातायातका साधनमा लगानी गरेको छ, लोबतमा लगानी गरेको छ। यस्ता खालको किसुल खेवाल भनेको सिप विकासमा चाहिँ मानुन थुजा हागो सिमला भने ठुलो लगानी गर्दै आएको छ। इरुल थोङ्गे यो मार्फत, यस्ता कुराहरू मार्फत सेरोन सङजाङ थोङ्नेगुल छाकगोचा, सेरोन भनेको नयाँ, सङजाङ भनेको वृद्धि विकास गर्नको लागि, थोङ्नेगुल छाकगोचा भनेको ऊर्जा स्रोतको खोज्ने विचारले विभिन्न किसिमका यस्ता कुराको मार्फत इरुल थोङ्गे यस्ता कुरा मार्फत सेरोन भनेको नयाँ वृद्धि विकासको लागि, सेरोन सङजाङ भनेको नयाँ वृद्धि विकास गर्नको लागि, थोङ्नेक छाक्कोजा भनेको थोङ्नेक भनेको चाहिँ के हो भन्नु भने ऊर्जा शक्ति चाहियो नि त, एकदम शक्ति पावर चाहियो नि, हो ऊर्जाको स्रोत हो है, ऊर्जाको स्रोत हो। थोङ्नेक भनेको ऊर्जाको स्रोत हो चाहिँ छात्ता भने खोज्नु, छाक्कोजा भने खोज्ने विचारले नोरे खाएको सीमिता भनेको प्रयास गरिरहेको छ। इरहान भनेको यस्तो सानप खुजोवे फेनुवा भनेको यस्तो खालको सानप खुजो फेनुवा भनेको औद्योगिक संरचनाको परिवर्तन चाहिँ, इरहान भनेको यस्तो सानप खुजोवे फेनुवा भनेको औद्योगिक संरचनाको परिवर्तन चाहिँ हाङ्गु खेङजै भनेको कोरियाको अर्थतन्त्रको कुक्षे खेङजेङनेक भनेको छ। कुक्षे भनेको अन्तर्राष्ट्रिय, खेङजेङनेक भनेको आर्थिक प्रतिस्पर्धात्मक क्षमता चाहिँ नोफिनुन्दी बढाउनको लागि पुर्याइरहेको छ। यस्तो खालको औद्योगिक परिवर्तनले, उद्योगमा आएको परिवर्तनले भनेको इरहान सानप खुजो वै भनेको यस्तो खालको औद्योगिक संरचनाको फेनुवानुन भनेको परिवर्तन हुँदै गएको छ नि। पहिला कृषि युगमा थियो, अनि अहिले IT information technology युगमा आइसक्यो, डिजिटल युगमा आइसक्यो हो। यस्तो खालको युगमा आउनलाई परिवर्तनलाई चाहिँ हाङ्गु खेङजे भनेको कोरियाको अर्थतन्त्रको कुक्षे खेङजेङनेक भनेको छ अन्तर्राष्ट्रिय, कुक्षे भनेको अन्तर्राष्ट्रिय, खेङजेङनेक भनेको चाहिँ आर्थिक प्रतिस्पर्धात्मक क्षमता नोफिनुन्दे बढाउनको लागि योगदान पुर्याइरहेको छ। ल यो भयो माथिको व्याख्या है त। अब हामीले योसँग रिलेटेड खालको क्वेसन पनि हामीले सल्भ गरौँ है। हाङ्गुगे सानप खुजुनुन कोरियाको औद्योगिक संरचना चाहिँ हाङ्गुगे कोरियाको सानप खुजो भनेको औद्योगिक संरचना चाहिँ ख्वागएरुन भनेको विगतमा चाहिँ के थियो भने नोङ्गप थियो, कृषि उद्योग थियो, कृषि व्यवसाय थियो, कृषिमा आधारित थियो। र खेङ्गोङ अप भनेको साना उद्योगहरूमा पनि आधारित थियो। त्यसलाई चाहिँ मध्यनजर छुङसिमजी भन्ने त्यसको आधारमा है, त्यसलाई सेन्ट्रलाइज गरेर त्यसकोलाई केन्द्रीकृत रूपमा मानेर है, केलाई केन्द्र मानेको थियो तपाईँको नोङ्गबलाई र खेङ्गोङबलाई, साना उद्योग र कृषिलाई चाहिँ उसले सेन्ट्रल रूपमा लिएको, त्यसलाई प्रमुख रूपमा लिएको थियो भन्नु खोजेको होइन। प्रमुख रूपमा सेन्ट्रलाइज केन्द्रीकृत गरे तापनि हेन्जेनुन भने अहिले चाहिँ छन्जा इलेक्ट्रोनिक्स डिभाइसहरू, छादोङछा यातायातका साधनहरू, छोसन भनेको जहाजहरू आदि सेगे छगिन भनेको छ अन्तर्राष्ट्रिय स्तरमा विश्वव्यापी रूपमा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ खेङजेङनेगुल खाजिको सुविधा भनेको औद्योगिक क्रान्ति गर्न क्षमता, औद्योगिक प्रतिस्पर्धात्मक क्षमता है, कि आर्थिक प्रतिस्पर्धात्मक क्षमता भन्नु खोजेको खेङजे भनेको आर्थिक प्रतिस्पर्धात्मक क्षमता चाहिँ खाजिको सुविधा के को कारणले, यस्तो कारणले छन्जाको कारणले, छादोङछाको कारणले, छोसनको कारणले गर्दा यस्ता कुरामा विकास गरेर सेगे छगिनमा अन्तर्राष्ट्रिय रूपमा चाहिँ खेङजेङनेक भनेको आर्थिक रूपमा सबल हुनको लागि हैन, आर्थिक रूपमा प्रतिस्पर्धा गर्नको लागि चाहिँ हो प्रतिस्पर्धात्मक क्षमता चाहिँ लिइरहेको छ। तोहान फेरि IT वा सोफ्टवेयर भनेको छ, IT भने इन्फर्मेसन टेक्नोलोजी र सोफ्टवेयर भनेको चाहिँ सफ्टवेयर, IT र सफ्टवेयर सानप भनेको उद्योगको फाल्जन भनेको विकास चाहिँ फाल्तङरो भनेको आधारद्वारा IT र सफ्टवेयर उद्योगको विकासको आधारद्वारा खुम्युङ भनेको अर्थतन्त्र सम्बन्धी, अनि खेउयुग भनेको शिक्षा, उइर्यु भनेको स्वास्थ्य चेक जाँच हैन, स्वास्थ्य सम्बन्धी चिकित्सा सम्बन्धी, ख्वाङवाङ भनेको पर्यटन आदि सबिसु सानो भनेको सेवामूलक उद्योगहरूमा पनि हाङ्गोए डिजिटल खेङजे यस्ता सेवामूलक सानप उद्योगहरूले पनि हाङ्गोए डिजिटल खेङजे भनेको कोरियाको डिजिटल अर्थतन्त्रमा चाहिँ फाल्जन भनेको विकासमा चाहिँ यी गुलको सुविधा भनेको नेतृत्व लिइरहेको छ। खुरीको अनि हाङ्गोए केपप कोरियाको केपप कोरियन पप, ड्रामा भनेको ड्रामा, यङवा भनेको फिल्म आदि सेगे छगिन इन्गिए भनेको सेगे छगिन भनेको अन्तर्राष्ट्रिय रूपमा लोकप्रिय भएर लोकप्रिय हुन सहयोग गरेकोले मुनवा कन्टेन्चु भनेको मुनवा भनेको सांस्कृतिक कन्टेन्चु भनेको कन्टेन्टहरू सांस्कृतिक सामग्रीहरूको उद्योग पनि सानो भनेको उद्योग पनि खुन छुमक फातको सुविधा भनेको ठुलो ध्यानाकर्षण पाइरहेको छ। यसको मतलब यी कुराहरूमा पनि सेगे यो कोरियन पपहरू, ड्रामाहरू, फिल्महरू आदि सेगे छङ इन्गिए भनेको अन्तर्राष्ट्रिय रूपमा लोकप्रिय भएको कारणले लोकप्रिय हुन हिमिव भनेको बल पुर्याएकोले भन्नु खोजेको क्या, सहयोग गरेकोले है, अन्तर्राष्ट्रिय रूपमा लोकप्रिय हुन चाहिँ बल पुर्याउनु सहयोग गरेको कारणले मुन्हा कन्टेन्चु भनेको मुन्हासँग संस्कृतिसँग सम्बन्धित कन्टेन्ट सामग्री उद्योगहरूले पनि खुन छुमगुल फातको सुविधा ठुलो आकर्षण पाइरहेको छ। ल अब हामी माथि कुरो त पढ्यौँ, अब एन्सर छान्न पर्यो हामीले। भाग विगतमा हाङ्गे सानप खोजुनुन विगतको कोरियाको औद्योगिक संरचना चाहिँ फुम्युङ भनेको अर्थतन्त्र, खेउक भनेको तपाईँको शैक्षिक, उइर्यो भनेको चिकित्सा, छोङसिमी सुविधा भनेको यसमा आधारित थियो, यसमा केन्द्रीकृत थियो अरे हो। विगतमा हो, विगतमा होइन, विगतमा चाहिँ नोङ्गब र खेङ्गोङब हो, कृषिमा आधारित थियो पहिला, यो अर्थतन्त्रसँग पहिला थिएन, चिकित्सासँग पनि पहिला थिएन, ख्वागमा यो थिएन। 한국의 금융 교육 의료 산업은 아직 발전하지 못했습니다। अझ कोरियामा अर्थतन्त्र सम्बन्धी, शिक्षा सम्बन्धी, उइरो सानप भनेको चिकित्सा उद्योगहरूसँग सम्बन्धी यस्ता कुरा चाहिँ आजिक फाल्जन हाजी मोथा संहिता भनेको अझै विकास भएको छन्, विकास भइसकेका छ, यस्ता कुरामा विकास भएन भनेको छैन, यो पनि मिलेन। हाङ्गुगे नोङ्गबवा खेङ्गोङ अबुन, हाङ्गुगे भने कोरियाको नोङ्गब वा खेङ्गोङ अब भनेको कृषि तथा साना उद्योगहरू चाहिँ सेगे छगिन भनेको विश्वव्यापी रूपमा अन्तर्राष्ट्रिय रूपमा चाहिँ खेङजेनेको भनेको आर्थिक रूपमा सबल हुनको लागि आर्थिक तपाईँको प्रतिस्पर्धात्मक क्षमता चाहिँ खाजीको सीमित भनेको छ, यो होइन। कृषि र खेङ्गोङबले आर्थिक रूपमा अन्तर्राष्ट्रिय रूपमा सबल हुनको लागि, पर्फेक्ट हुनको लागि खेङजेङनेक भनेको औद्योगिक त्यो के भन्छ अर्थतन्त्रको रूपमा चाहिँ उसले प्रतिस्पर्धा गर्न सकेको छैन है, यसले गरेको छैन, यो पनि मिलेन। यसले चाहिँ भर्खर भर्खर यो विगतमा हैन, विगतमा भएको अहिले चाहिँ यिनीहरू हटाएर चाहिँ अहिले केले गरेको छ, हेन्जेन अहिले चाहिँ छन्जा, छादोङछा, छोसन आदिले चाहिँ सेगे छङ खेङजेङ भनेको अन्तर्राष्ट्रिय स्तरको आर्थिक रूपमा प्रतिस्पर्धा गर्ने क्षमता चाहिँ यिनीहरूले लिएको, यो कृषिले लिएको होइन। अनि अर्को छ लास्टमा हेर्नु त, हाङ्गुगे केपप वा दुरामानुन सेगे छगुरो इन्ड्रो अत्को सिमदा। हाङ्गुगे केपप भने कोरियाको केपप र दुरामाहरू चाहिँ सेगे जगुरो भनेको अन्तर्राष्ट्रिय रूपमा इन्ग्रो अत्को सिमदा। ए यहीँ लेखा छ हाङ्गुगे केपप दुरामा एङवा दोङ सेगे जगिन इन्डिए इक्मिवा 문화 콘텐츠 भनेको यिनीहरूले चाहिँ कोरियाले चाहिँ सेगे छगिनमा अन्तर्राष्ट्रियमा लोकप्रिय हुनको लागि बल पुर्याएकोले, सहयोग पुर्याएको कारणले 문화 콘텐츠 भनेको सांस्कृतिक कन्टेन्टहरू पनि को सानप उद्योग पनि खुन छुमक फात्को सिमिदा भन्नु र यो भन्नु एउटै हो। 한국의 케이팝과 드라마는 세계적으로 인기를 얻고 있습니다. ओके, एन्सर हुन्छ हाम्रो 4 नम्बर है त। ल, आज हामी 35 च्याप्टरको 정보 र 문화 हामी यति गर्छौँ। फेरि हामी अर्को दिन अर्को च्याप्टरको 정보 문화 लगायत विभिन्न च्याप्टरका विभिन्न कुराहरू अध्ययन गर्छौँ। भिडियोलाई हेरिसकेपछि भिडियोबाट लिनुपर्ने कुराहरू चाहिँ राम्रोसँग लिएर आफ्नो तयारी गर्नुहोला। यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.